Good morning. Today we are going to study about subject mathematics, unit 1. Unit 1, points, line and line segments. Okay, dear students, look at your screen on your television and take out your copy, pencil, eraser and write down with neat and clean handwriting. Okay, now we will go to the subject matter. Let's contents. Unit 1 मा हामीले के के पढ्छौँ विद्यार्थी भाइ बहिनीहरू? Points, line and line segments. What? Points, line and line segments. What is point? What is line? What is line segment? के हो पोइन्ट भनेको, लाइन के हो, लाइन सेगमेन्ट भनेको के हो? ल हामीले यसबारेमा अध्ययन गर्नेछौँ। पोइन्ट्स, अब यो भनेको हाम्रो के छ हेर त, points, line and line segments, unit 1 geometry. What? Geometry भन्ने पाठमा हामीले points, line and line segment पढ्न गइरहेका छौँ। एङ्गल्स के के छ हेर त, ज्योमेट्रीभित्र points, line and line segment, पछि हामीले एङ्गल्सको बारेमा पढ्नेछौँ, त्यसपछि plane figures, what are plane figures, यही ज्योमेट्रीभित्र है। प्लेन फिगर्सभित्र हामीले ट्रायङ्गल, क्वाड्रिलेटरल, सर्कल र लास्टमा सोलिड अब्जेक्ट्सको बारेमा हामीले अध्ययन गर्नेछौँ। ल first one is points, line and line segments. Okay, point a dot, अर्थात् a point, a dot represents a point, a dot represents a point. Point भनेको के हो? पोइन्ट भनेको हो यो थोप्लो नै के हो? पोइन्ट हो। A dot represents a point. Okay, a dot represents a point. It has no length, no breadth and no height. न यसको लम्बाइ छ, न यसको चौडाइ छ, न यसको उचाइ छ। It has no, यसको हेर त, यसको न लम्बाइ पनि छैन, हाइट पनि छैन, ब्रेथ पनि छैन, लम्बाइ पनि छैन, चौडाइ पनि छैन, हाइट पनि छैन, मात्र के हो? एउटा थोप्लो हो। के हो? थोप्लो हो, डट हो। के हो? डट हो। ल अब हामीले यही डटको मद्दतले लाइन बनाउँछौँ, लाइन सेगमेन्ट बनाउँछौँ, विभिन्न प्लेन फिगर्सहरू बनाउँछौँ। Okay, it is denoted by the capital letters A B C D. यसलाई हामीले के नाम राख्छौँ? ABCD भन्दै कुनै नाम राख्न सक्छौँ। A dot, dot B, dot C, यस्तो हामीले नाम दिन सक्छौँ। ओके, ल हेर त यहाँ, ल डट ए हो, एउटा डटको नाम के आयो? डट ए आयो। अर्को डटको नाम के आयो? बी आयो। आयो कि आएन प्रिय भाइ बहिनीहरू? डट सी, डटलाई हामीले यसरी नाम दिन सक्छौँ पोइन्टलाई हो, डट डी ई। अनि अर्को कुरा भाइ बहिनीहरू, यो डटलाई नाम दिने बेलामा हामीले सधैँ क्यापिटल लेटर्स मात्र युज गर्छौँ, स्मल लेटरले हामीले डिनोट गर्न मिल्दैन है, त्यो मिस्टेक हुन जान्छ। Next, line. In the plane, in the given figure, P and Q are any two points. Are any two points. यो फिगरमा हाम्रो के छ? P र Q एउटा लाइन छ। The arrows on both sides shows that it is endless on both sides. ल पिक्चरमा दिएको हेर त, लाइनमा के छ? दुवैतिर एरो छ हो। यो एरो भनेको के हो भने यो लाइन के छ? डिफाइनाइट छैन, यसको निश्चित लम्बाइ छैन, यो जति पनि लामो हुन सक्छ। It is endless on both sides, यो दुवैतिर जति पनि लामो छ भन्न खोजेको हो। PQ is a line AB, PQ is a line, AB and XY are also lines. ल हेर त, XY र PQ पनि यहीँ छन्। ल ए XY line बन्यो यहाँ हो, अर्को PQ line बन्छ यहीँ। ल ए सबै के हुने नि? इन्डलेस लाइन हुन्, अर्थात् के हुन्? लाइन हुन्। दुवैतिर एरो भएको लाइनहरू कस्तो लाइन हो? इन्डलेस लाइन हो। ल हेर, यो लाइन पनि के छ? पोइन्टले बनेको छ। ल हेर, यो दुईटा पोइन्टलाई, दुईटा डटलाई हामीले यसरी जोड्यौँ भने के बन्छ? लाइन बन्छ। स्ट्रेटले जोडे के बन्छ? लाइन बन्छ हो।
ल हेर, अनि दुवैतिरको लाइनको एरो यस्तो छ भने यो एरोको लेन्थ के हुन्छ? इन्डलेस हुन्छ, अर्थात् कहाँनिर सकिन्छ भन्ने कुरा थाहै हुँदैन, धेरै लामो पनि हुन सक्छ। ल नेक्स्ट वान लाइन सेगमेन्ट। ल line segment, take any two points A and B, join them. ल हामीले ए र बी भएको दुईटा पोइन्ट लिएर आउँ है त। ल यो पोइन्ट ए हो, यो पोइन्ट बी हो। हामीले डटलाई पोइन्टलाई कसरी डिनोट गर्ने भनेका छौँ? Capital letters only, only capital letters, okay. ल अब यो दुईटा पोइन्टलाई जोइन देम। अब हामीले यसलाई जोडौँ है त, यसरी जोडौँ है, यसरी जोडे पनि भयो, यसरी जोडे पनि भयो। ल हेर, भयो कि भएन? भयो, यसरी जोडे पनि भयो। यो के एउटा लाइन हो, यसको के हुन्छ? निश्चित अर्थात् डिफाइनाइट लेन्थ हुन्छ, हुन्छ कि हुँदैन? ल हेर त, यसको दुवैतिर एरो छैन, एरो नभएपछि यो कति लामो छ भन्ने कुरा नापेर थाहा पाउन सक्छौँ। कसको मद्दतले? स्केलको मद्दतले। ल हेर यहाँ स्क्रिनमा हेर त, ल ए बी पोइन्ट ए र बीलाई जोड्ने बिचमा लाइन छ, त्यो के हो? एउटा लाइन हो। एबी एउटा के हो? लाइन हो। त्यो लाइनको नाम के हो? एबी हो। क्यापिटल लेटर्सले डिनोट गरेको छ, छ कि छैन? छ। नेक्स्ट वान, ल लाइन खिच्न अब सक्ने भयो, भयो कि भएन? हो, ख्याल गर है, दुईवटा पोइन्टलाई, टुवटा पोइन्ट्सलाई यसरी सिधा स्केलको सहायताले खिचेको के हो? यो लाइन हो। के हो? लाइन हो। अब यसैमा यो लाइनको नाम पनि दिन सक्न पर्यो, ए बी। यो लाइन के भयो? लाइन एबी, यसको नाम line AB. What? Line AB. Okay. ल नेक्स्ट अर्को छ हाम्रो क्लास एसाइनमेन्ट। अब हामीले क्लास एसाइनमेन्टतर्फ identify which of the following are lines and line segments, write their names. अब यसमा हामीले कुन चाहिँ लाइन हो, कुन चाहिँ लाइन सेगमेन्ट हो, यसको बारेमा हामीले छुट्याउँछौँ है त। कुन चाहिँ लाइन हो, कुन चाहिँ लाइन सेगमेन्ट हो, हामीले छुट्याउन सक्नु पर्यो। Okay, with the lines which have arrow on both sides are what? Lines. Lines which have not arrows on both sides are line segment. यसरी हामीले छुट्याउन सक्न पर्यो। ल ल टुवटा पोइन्ट्स आयो हो। अब टुवटा पोइन्ट्सलाई एउटा लाइन खिचौँ हो, एउटा लाइन्स आयो, टुवटा पोइन्ट्सलाई एउटा लाइन त्यहाँ ड्र गऱ्यौँ हामीले हो। ल लुक केयरफुल्ली, ओके। ल यो लाइनको हामीले नाम के के राखेको छौँ? पी र क्यू हो। पी र क्यू हामीले यसको नाम राख्यौँ। फर्स्ट फिगर हेर है, सुरुको फिगर हाम्रो लाइन के छ? पी क्यू छ। दुईवटा पोइन्टलाई पी र क्यूले जोडेको छ। अब यो लाइन हो कि लाइन सेगमेन्ट हो, अब छुट्याउन पर्यो, के हुन सक्छ? ल तिमीहरूले गेस गर है, म फिगरहरू देखाउँदै जान्छु, तिमीहरूले गेस गर्दै गर अनि यसको एन्सर चाहिँ भनौँला है। ल फर्स्ट फिगरमा टुवटा पोइन्ट्सलाई पी र क्यूले जोडिएको छ हो, पी क्यू लाइनले जोडिएको छ। यो फिगर चाहिँ लाइन हो कि लाइन सेगमेन्ट हो? दुवैतिर एरो भएको के हो र दुवैतिर एरो नभएको के हो? यस्तो मैले अघि भनिसकेको नि हो कि होइन भन त। अर्को फेरि अर्को त्यस्तै लाइन छ एक्सवाई, के छ? एक्सवाई, र यो लाइनमा फेरि दुवैतिर एरो छ। यो एरो भएको चाहिँ लाइन हो कि लाइन सेगमेन्ट हो? ल तिमीहरूले कपीमा लेख्यौ, ल हेर एकचोटि मैले चेक गर्छु है त, रिचेक। ल ल चेक गरेर स्क्रिनमा हेर आफै है के भयो। ल लाइन सेगमेन्ट पिक्यू, सुरुको फिगर के रहेछ? PQ is a line segment रहेछ। PQ is a what? Line segment. Next one XY is a what? Line. Line XY, XY is a line, PQ is a line segment. तिमीहरूले गरेको मिल्यो कि मिलेन हेऱ्यौ? ल गुड। अब लाइन र लाइन सेगमेन्ट हामी छुट्याउन सक्ने भइसक्यौँ, हो कि होइन भन त? हो। ल अब यसमा नझुकिने है त। Next, count the number of line segments and write their names.
Count the number of line segments and their names. ल यसमा चाहिँ हामीले लाइन सेगमेन्टहरू गन्छौँ र तिनीहरूको नाम दिन्छौँ। कसको नाम दिन्छौँ? लाइन सेगमेन्टको नाम दिन्छौँ। ल लाइन सेगमेन्टको नाम दिँदा मैले भनिरहेको छु पटक पटक, use only capital letters, okay. ल एउटा लाइन आयो, तिमीहरूले स्क्रिनमा देखिरहेका छौ कि छैन हेर त भाइ बहिनीहरू, एउटा लाइन आइरहेको छ हो। ल नेक्स्ट अर्को पनि लाइन आयो हो, अर्को पनि लाइन आयो, देखिरहेका छौ होइन, त्यहाँ टुवटा लाइन्स आइसक्यो हो। अब यिनीहरूको हामीले के दिन पर्यो? Count the number of line. यहाँ कतिवटा लाइन भयो? ल हेर है त, एउटा सुरुमा आयो एउटा लाइन हो। Count the number of lines, हामीले लाइन गर्ने हो, एउटा लाइन आयो, त्यसपछि अर्को लाइन आयो, कतिवटा लाइन भयो? टुवटा लाइन भयो। कतिवटा? टुवटा लाइन भयो। यो फिगरमा कतिवटा लाइन भयो? टुवटा फिगर भयो अहिलेसम्म। अब तिनीहरूको नाम पनि दिनु पर्यो। नाम के के दिने ल हेर त, एउटा नाम पी, एउटा नाम क्यू, अर्को आर। एउटा ल अब यसमा लाइन के के हुन् त? अब लाइनको नाम दिन पर्यो। एउटा लाइन भयो पिक्यू लाइन, अर्को लाइन भयो क्युआर लाइन। ल हेर त, एउटा लाइन के छ? पिक्यू हो, क्युआर। अब यहाँ के भयो? लाइन पिक्यू हो कि होइन? यो लाइनबाट यहाँसम्मको लाइन के हो? Line QR. What? Line QR. यहाँ दुईवटा लाइन भयो, एउटा लाइन पिक्यू, अर्को लाइन क्युआर हो कि होइन? हो। ल हेरौँ है त। ल अब यसमा कतिवटा लाइन रहेछ? टुवटा लाइन रहेछ, भयो कि भएन? हो। Count the number of line segments and their names. अब दिएको चित्रमा कतिवटा लाइन सेगमेन्टहरू छन् तिनको नाम पनि लेख अनि कतिवटा छन् त्यो पनि लेख भनेछ के है। हामीले लाइन सेगमेन्ट्सको नाम पनि दिइरहेका छौँ र कतिवटा छन् तिनी पनि लेख्यौँ हो। ल नेक्स्ट फिगर, ल पिक्यू एन्ड क्युआर। ल लाइनको नाम के रहेछ? एउटा लाइन पिक्यू रहेछ, अर्को लाइन के रहेछ? क्युआर रहेछ हो, हामीलाई थाहा भइसक्यो। ल अर्को फिगर, फेरि एउटा लाइन आयो, देखिरहेका छौ, एउटा लाइन आइसक्यो, स्ट्रेट लाइन एउटा आइसक्यो, अर्को पनि स्ट्रेट लाइन आइसक्यो। कतिवटा भयो? टुवटा लाइन भइसक्यो। फेरि अर्को लाइन आयो, कतिवटा लाइन भयो? थ्रीवटा लाइन भयो, हामीले गनिसक्यौँ हो। ल थ्रीवटा लाइन भइसक्यो। अब यिनीको नाम पनि दिन पर्यो। थ्रीवटा लाइन हाम्रो भइसक्यो, थ्रीवटा लाइन आइसक्यो। एउटाको लाइनको नाम, एउटा पोइन्टको नाम के छ? अब हामीले पोइन्टमा नाम दिने हो के, पोइन्टमा। ल हेर, पोइन्ट फर्स्ट पोइन्टको नाम के भयो? ए भयो। हो, तिनवटा पोइन्ट्सलाई यसरी जोडेपछि पोइन्ट ए हो। ट्रायङ्गल भएछ, के भएछ? ट्रायङ्गल भइरहेको छ। ल एउटा पोइन्टको नाम के भयो? ए भयो। भयो कि भएन? भयो। नेक्स्ट पोइन्टको नाम के भयो? बी। यसको नाम के भयो? बी भयो। अर्को नेक्स्ट पोइन्टको नाम के छ? सी छ। छ कि छैन ल भन त? एबिसी पोइन्ट भएको एउटा के भयो? फिगर छ हामीसँग। के छ? फिगर छ। एबिसी पोइन्टलाई हामीले स्ट्रेट लाइनले जोडेर के बनायौँ? फिगर बनायौँ। ल यसमा थ्रीवटा लाइन त भयो। अब ती लाइनको नाम लेख्न सक्नु पर्यो। के लेख्न सक्नु पर्यो? नाम लेख्न सक्नु पर्यो। र कसरी लेख्ने त? ल हेर, हामीले तिनवटा, एउटा साइड, दुईटा साइड, तिनवटा साइड, तिनवटा लाइन छन् भने त हामीले गनेर थाहा पाइसक्यौँ। अब यिनको नाम कसरी लेख्ने? ल हेर, यो लाइनको नाम हेर त, यो लाइनमा के के छ? AB. What? Line AB, line AB. अब यतापट्टि के के छ? लाइन बिसी, यतापट्टि लाइन एसी लेखे पनि भयो, सिए लेखे पनि भयो, उल्टा लेखे पनि हुन्छ, सिधा लेखे पनि हुन्छ है। ल नझुक्किने। ल हेरौँ, एबी एउटा लाइन के रहेछ? एबी रहेछ हो। ल हेर, look carefully, okay. Line AB, CA, next one is BC. ल तिनवटा लाइन भयो कि भएन हेर त स्क्रिनमा। एउटा लाइन एबी छ, अर्को लाइन सिए अथवा एसी जे लेखे पनि हुन्छ, अर्को बिसी सिबी जे लेखे पनि हुन्छ। तिनवटा लाइन्स भयो कि भएन? भयो। र तिनी लाइन्सलाई हामीले डिनोट केले गरेका छौँ? क्यापिटल लेटर्सले मात्रै गरेका छौँ। यो कुरा चाहिँ ध्यान दिने, स्मल लेटर लेख्न पाइँदैन, त्यो मिस्टेक हुन जान्छ। नेक्स्ट, ल कतिवटा लाइन रहेछ? थ्रीवटा लाइन रहेछ। कतिवटा? थ्रीवटा लाइन रहेछ। अब नेक्स्ट हामी अर्कोमा जाउँ है त।
अब लाइन गन्न, लाइन्स को नाम दिन हामीलाई थाहा भइसक्यो होला। लाइन र लाइन सेगमेन्ट पनि हामीले छुट्याउन सक्ने भइसकेका छौँ प्रिय भाइ बहिनीहरू। अब हामी नेक्स्ट फिगरमा जाउँ। यहाँ एउटा बक्स जस्तो फिगर देखिएको छ। के हो यो? रेक्टेङ्गुलर फिगर हो। के एउटा रेक्टेङ्गल हो। यसको ल हेर है त, यसको पनि हामीले नाम दिउँ है। एउटा रेक्टेङ्गल छ, यसको कतिवटा फोरवटा साइड्स हामीले गनेर छुट्याइसक्यौँ हो। चार भाग छ। एउटा पोइन्टको नाम पी छ, अर्को पोइन्टको नाम के छ हेर त, अर्को हेर त ल, क्यू आयो हो। Next Q R and S, Q R and S. एउटा फिगरको हामीले PQRS भनेर नाम दिइसकेका छौँ। अब यसमा कतिवटा लाइन त हामीले गनेर थाहा पाइसक्यौँ, फोरवटा लाइन छ, छ कि छैन भन त? फोरवटा लाइन छ। यो फोरवटा लाइनको पोइन्टमा हेर त, कर्नरमा के छ, नाम पनि छ, PQRS, PQRS पनि लेखिएको छ। अब ती लाइनलाई नाम दिनु पर्यो। अब लाइनको नाम, यो त पोइन्टको नाम भयो, भयो कि भएन भन त? कुना कुना भएपछि पोइन्टको नाम भयो। अब लाइनलाई कसरी लेख्ने? ल हेर त, लाइन PQ, एउटा लाइन के हो? PQ हो। एउटा लाइन के हो? PQ हो। नेक्स्ट वान is QR, अर्को लाइनको नाम के हो? QR हो। ल त्यस्तै अर्को लाइनको नाम के छ? RS। अर्को लाइन के हो? RS। Okay, next line is SP। What? SP। ल अब यो हाम्रो रेक्टेङ्गुलर फिगरको पनि हामीले नाम दिइसकेका छौँ र यसमा साइड कतिवटा भए? कतिवटा साइड भए? ल भन्न त, कतिवटा साइड भए? फोरवटा साइड भए। कतिवटा भए? फोरवटा साइड भए। ल हामीले यो कुरा पनि सिक्यौँ, सजिलो छ नि, धेरै गाह्रो छैन नि है। ल गुड। नेक्स्ट हाम्रो write the name of the line segment in the following figures. अब यहाँ लाइन सेगमेन्ट्स दिएको छ, तिनीहरूको के लेख्न पर्यो? नाम लेख्न पर्यो। हामीले त अलरेडी सिकिसक्यौँ नाम लेख्न त, अब तिमीले आफै लेख्न प्रयास गर्ने। ल अब यो एउटा ट्रायङ्गल दिएछ हो, फिगरमा के छ? ट्रायङ्गल छ। लाइन सेगमेन्ट नाम दिन पर्यो हो। ल एउटा IJK, अब IJK भइसकेपछि हामीले लाइन दिन त सजिलो भयो। लाइन IJ, अर्को लाइन के छ? लाइन JK, अर्को लाइन के हुन्छ ल भन त भाइ बहिनीहरू? एउटाले JK, एउटा IJ, अर्को IK, भयो कि भएन? ल भन त, भयो कि भएन? भयो। थ्रीवटा लाइन्स हाम्रो 1 2 3, थ्रीवटा लाइन्स छ, हामीले थ्रीवटा लाइन्सको नाम पनि दिइसक्यौँ। त्यस्तै अब यहाँ पनि यो स्क्रिनमा रहेको फिगर हेर त, अब त्यो फिगरलाई पनि हामीले नाम दिन पर्यो। एउटा नाम छ एक्स, के छ? एक्स। पोइन्टको नाम एउटा एक्स छ, अर्को पोइन्टको वाइ छ र अर्को पोइन्टको नाम छ जेड। एक्स वाइ जेड भयो हो। यो फिगरको नाम के हो? एक्स वाइ जेड हो। यो ट्रायङ्गलको नाम के हो? X Y Z. अब हामीले लाइन सेगमेन्टलाई नाम दिन पर्यो। एउटा लाइन सेगमेन्ट छ एक्स जेड हो, अर्को छ वाइ जेड, अर्को छ एक्स वाइ। ल सजिलो छ। त्यस्तै अब अर्को फिगर छ यहाँ, के छ यो? क्वाड्रिलेटरको फिगर छ यहाँ, के छ? क्वाड्रिलेटरको। अब यसलाई पनि हामीले नाम दिउँ एक्स वाइ जेड, यतापट्टि डब्लु एक्स वाइ जेड, के रहेछ? डब्लु एक्स वाइ जेड रहेछ। ल यसमा पनि कतिवटा फेस छ? फोरवटा फेस छ यो क्वाड्रिलेटरमा। ध्यान दिएर देखिरहेका छौ कि छैन हेर त। यतापट्टि ट्रायङ्गलको फिगर छ, थ्रीवटा साइड छ, यतापट्टि क्वाड्रिलेटर छ, त्यो कतिवटा फेस छ? फोरवटा फेस छ। ल यतापट्टि क्वाड्रिलेटरमा फोरवटा लाइन सेगमेन्ट्स हुने भयो, यतापट्टि ट्रायङ्गलमा कतिवटा लाइन सेगमेन्ट्स भयो? थ्रीवटा लाइन सेगमेन्ट्स भयो। ल एउटा ल क्वाड्रिलेटरमा हेर त, नझुकिने है, एउटा एक्स वाइ लाइन छ, एउटा वाइ जेड लाइन छ, एउटा जेड डब्लु लाइन छ, अर्को डब्लु एक्स लाइन छ। यसरी नाम दिन सक्नु पर्यो, ध्यान दिएर नबिराइकन है। त्यो तिमीहरूको यो होमवर्क आफै गर्ने हो, लाइन सेगमेन्ट्स आफैले लेख्ने हो, तिम्रो प्यारेन्ट्सलाई र सिनियर्सलाई सोधेर लेख्ने प्रयास गर्ने है। Next, measure the length of the line segments. Measure the length of the line सेगमेन्ट्स। तलपट्टि लाइन दिएको छ, ल यसलाई नापेर लेख्न पर्यो, नाप्नु पर्यो। कसरी नाप्ने लाइनलाई? ल लाइन सेगमेन्ट्सलाई कसरी नाप्ने? ल हेर है, एउटा पोइन्ट पी छ, के छ? के हो? पी हो। ल अर्को पोइन्टको नाम के हो? हेर त, क्यू छ। एउटा पोइन्ट पी छ, अर्को पोइन्ट क्यू छ। अब यसलाई हामीले लाइन त बनाउँछौँ, लाइन के गर्छौँ? लाइन त बनाउँछौँ। लाइन बनाएर मात्रै भएन, नापेर पनि लेख्न पर्यो। कसरी नाप्ने? ल मैले सिकाउँछु है त। ल तिमीहरूले स्केल छ कि छैन, स्केल पनि सँगै राख है। ल तिम्रो स्केलमा एउटा साइडमा हेर त 1 छ, 1 भन्दा अगाडिको सबभन्दा सुरुको त्यो 0 हो। कति हो? 0 हो। हो, जिरोलाई हामीले यो पोइन्टमा राख्छौँ। कहाँ राख्छौँ? यो पोइन्टमा राख्छौँ। 1 भन्दा अगाडि यो 1 छ नि, हो, एक साइडमा 1 mm लेखेछ हो, त्यहाँ एमएम लेखेछ, त्यो एमएम भन्दा अगाडिको त्यो 0 हो। यो जिरोलाई यहाँ राख्छौँ अनि सिधा यसलाई यहाँ राख्छौँ। ल हेर त, देखेको देखेन? हेर त राम्रोसँग देखाउँछौँ। अनि हामीले के गर्छौँ, सिधा नलाइकन यहाँ पोइन्ट दिन्छौँ। स्केलमा कति के दिन्छौँ? पोइन्ट दिन्छौँ यहाँ कपीमा है, स्केलको सहायताले। अनि यो पोइन्ट भएपछि हामीले के गर्छौँ, यसरी यहाँ हेर है त, स्केलको मद्दतले यसरी हामीले, सरी, स्केलको मद्दतले हामीले के गर्छौँ, लाइन खिच्छौँ। हो, देखिरहेका छौ? ल हेर त, यसरी हामीले लाइन खिच्छौँ, खिच्यौँ। अब हेर त, यो लाइन कतिमा आएर इन्ड भयो। ल तिमीले तानेको लाइन कुन पोइन्टमा आएर इन्ड भयो हेर त, स्केलमा कति नम्बरमा छ? 27, 26, 15 कतिमा छ? मेरो चाहिँ 28 cm भएछ है। मेरो कति cm भयो? ल तिमीले तानेको चाहिँ कति cm भयो, तिमीले आफै नापेर लेख्ने है। ल नेक्स्ट, त्यस्तै अर्को पोइन्ट are आयो, अर्को पोइन्ट are छ र नेक्स्ट पोइन्ट कति छ? यस छ। त्यस्तै आर र यसको पनि तिमीहरूले पोइन्ट are point, ल पोइन्ट यस, ल यो कति cm को छ जोड्ने पहिला, यसलाई लाइन के गर्ने, जोड्ने, अर्थात् पोइन्ट यसरी, ल 0 पोइन्ट अगाडिको आर 0। अब हामीले स्ट्रेट यसरी स्केल राख्छौँ, राखेको राखेनौँ हेर त, राख्यौँ। अब हेर यसलाई सिधा स्केलको मद्दतले हामीले के गर्छौँ, स्ट्रेट गर्छौँ, स्ट्रेट लाइन खिच्छौँ, स्ट्रेट लाइन खिच्छौँ। अब तिमीले तानेको लास्टमा इन्डिङ पोइन्ट हेर त कति छ, कतिमा गएर सकेछ तिमीले तानेको पेन्सिलको टुप्पो हेर त, मेरोमा सकियो, कतिमा सकियो? ल तिम्रो चाहिँ कतिमा सक्यो आफै आफै हेर है। ल नेक्स्ट प्लेन फिगर्स। अब हामीले के पढ्छौँ, प्लेन फिगर्स पढ्छौँ। प्लेन फिगर्स कस्तो हो प्लेन फिगर्स? ल लुक एट लर्न, हेर अनि बुझ, हेर र बुझ। ल है, हेरेर हामीले बुझौँ है त। हामीले देखिसक्यौँ होइन स्क्रिनमा। ल हेर त, हामीले स्क्रिनमा देखिसकेका छौँ यो के को फिगर हो, यो के को फिगर हो? ट्रायङ्गलको फिगर हो, हो कि होइन? गुड, यो ट्रायङ्गलको फिगर हो, थ्रीवटा साइड छ, यो ट्रायङ्गलको फिगर हो। लुक एट लर्न। यतापट्टिको हेर त गोलो छ, यो के को फिगर हो? यो गोलो फिगर के को हो? सर्कल, अभियसली सर्कल हो। गोलो फिगर हाम्रो के को, हामीले 2 3 मा पनि प्लेन फिगर्सहरू पढेका थियौँ नि त, हो, यो सम्झिनु पर्यो। प्लेन फिगर्स यतापट्टिको थ्रीवटा साइड्स भएको ट्रायङ्गल कि ट्रायङ्गल कि रेक्टेङ्गल भन त, नझुकिने है, ट्रायङ्गल फोरवटा साइड्स भएको मात्रै रेक्टेङ्गल। ल यतापट्टिको प्लेन फिगर्स भएको के हो? सर्कल हो। ल ट्रायङ्गल हो, नाम पनि दिइसक्यो। यता अर्को चाहिँ के हो? क्वाड्रिलेटरल पनि आउँछ, आयो। ल थ्रीवटा फिगर्स भयो, एउटा थ्रीवटा साइड्स भएको ट्रायङ्गल, फोरवटा साइड्स भएको त्यही पनि के छ, साइड्स इक्वल छैन हो, त्यो क्वाड्रिलेटरल। अर्को चाहिँ प्लेन फिगर्स के छ, सर्कल छ। अब हामीले चित्र हेरेर त्यो चित्र कुन हो बुझ्न पनि सक्नुपर्छ, के को चित्र हामीले फाइन्ड आउट गर्न सक्नुपर्छ। ओके, ल तिमीहरूले चित्र हेरेर बुझिसकेका छौ। बुकमा पनि धेरै मस्तै चित्रहरू छन्, तिनीहरूको नाम दिएको छ, बुझ्ने प्रयास गर्ने है। ल नेक्स्ट, Triangle. First one is triangle. ट्रायंगलको figure आइसक्यो हो। A triangle is closed figure formed by joining three line segments. हामीलाई थाहा छ तीनवटा लाइन जोडिएर बनेको फिगर के हो? ट्रायंगल हो, हो कि होइन? हो। ल, sides, angles and vertex of a triangle. Sides, angles and vertex of a triangle. A triangle has three sides, three angles and three vertex. ल, ट्रायंगलमा हेर त के हुन्छ भने थ्रीवटा पोइन्ट्सलाई स्ट्रेट लाइनले जोडेर बनेको फिगर के को भन त भाइ बहिनीहरू? ट्रायंगलको हो। ट्रायंगलको हो कि होइन? हो। ल, यसलाई पनि हामीले नाम दिउँ है त, नाम एबिसी नाम दिउँ। ल हेर त, यस यो साइड छ, कतिवटा साइड भयो? थ्रीवटा साइड भयो। के भयो? थ्रीवटा साइड भयो। अनि फेरि हेर त, यो कुना दुईटा तिनटा कुना छैन भन त? छ हो, सरी। ल अलि ध्यान दिएर हेर है स्क्रिनमा पनि। ल अब क्लियरली यहाँ हेर त, स्क्रिनमा हेर त, एउटा लाइन स्ट्रेट लाइन हामीले खिचिसक्यौँ हो। हेर है ट्रायंगलको बारेमा एउटा स्ट्रेट लाइन छ, फेरि त्यसलाई अर्को स्ट्रेट लाइनले काटेको छ, फेरि त्यसलाई अर्को स्ट्रेट लाइनले काटेको छ। यो के को फिगर हो? ट्रायंगलको फिगर हो। हामीले फिगर चिनिसक्यौँ। अब यसलाई हामीले नाम पनि दियौँ एबिसी। What? ABC. ल यो त पोइन्ट्सको नाम भयो, भर्टिक्सको हो। ल एसी एउटा साइड हो, एसी एउटा के हो? साइड हो। स्क्रिनमा देखिरहेका छौ कि छैन? हेर त, साइड। अर्को एबी, एबी पनि अर्को के हो? साइड हो, हो कि होइन? हो। अर्को छ बिसी, बिसी पनि के हो? साइड हो। ट्रायंगलको कतिवटा साइड हुँदो रहेछ? थ्रीवटा साइड हुँदो रहेछ। हामीले यो कुरा बुझ्नु पर्यो। नेक्स्ट वान भर्टिक्स। ए हेर त, एउटा भर्टिक्स हो। के हो? भर्टिक्स हो। ल अर्को फेरि बी पनि भर्टिक्स हो, सी पनि भर्टिक्स छ। ल ट्रायंगलमा हामीले थ्रीवटा साइड्स, थ्रीवटा भर्टिक्स र अर्को के पढ्छौँ? थ्रीवटा एङ्गल्स। थ्रीवटा एङ्गल्स पनि तिम्रो स्क्रिनमा, टिभीको स्क्रिनमा राम्रोसँग ध्यान दिएर हेर है त, एङ्गल पनि बन्दैछ। ल हेर, एङ्गल बीमा हेर त, बीमा एउटा काटेको छ, त्यो के हो? एङ्गल हो। के हो? एङ्गल हो। नेक्स्ट अर्को फेरि रहेको छ त्यस्तै एङ्गल सी, एङ्गल सी हो। ल हो, एङ्गल यो हेर त, यसरी काटेको यो एउटा एङ्गल ए हो कि होइन? हो। नेक्स्ट वान is हाम्रो के रहेको छ? एङ्गल ए हो, एङ्गल एबिसी। अब हामीले ट्रायंगलमा थाहा पाउनु पर्यो थ्रीवटा साइड्स छन्, थ्रीवटा भर्टिक्स छन् र थ्रीवटा के छन्? एङ्गल छन्। ट्रायंगलमा के के छन्? थ्रीवटा भर्टिक्स, थ्रीवटा साइड्स र थ्रीवटा एङ्गल्स। यो कुरा हामीले ध्यान दिएर बुझ्नु पर्यो। नेक्स्ट हामीले क्वाड्रिलेटर आयौँ। हामी के हो? क्वाड्रिलेटर आयौँ। यसमा पनि के हुन्छ? ल हेर त, फोरवटा साइड्स छ यसमा, छ कि छैन भन त? के ए 2 3 फोरवटा साइड। यो पनि भर्टिक्स, एउटा भर्टिक्स, दुईटा भर्टिक्स, थ्रीवटा भर्टिक्स भयो कि भएन भन त? भयो कि भएन? क्वाड्रिलेटरमा फोरवटा साइड्स हुन्छ, फोरवटा भर्टिक्स हुन्छ, फोरवटा एङ्गल हुन्छ। ल स्क्रिनमा हेर त, ट्याक्क ट्याक्क हेर त, ल साइडहरू होइन, फोरवटा हाम्रो साइड्स छ क्वाड्रिलेटरमा, फोरवटा साइड्स छ। त्यस्तै हामीले नाम दिन पनि बिर्सिनु भएन है। हामीले फिगरको नाम क्यापिटल लेटरमा दिन सक्नु पर्यो, स्मल लेटरमा दियो भने हाम्रो मिस्टेक हुन जान्छ। र भर्टिक्स हाम्रो क्वाड्रिलेटरको कतिवटा हुन्छ अरे? फोरवटा हुन्छ। हामीले ल पढिसकेका छौँ। ल हामीले ट्रायङ्गल क्वाड्रिलेटर पढिसक्यौँ। अब हामीले यसको बारेमा एङ्गल, भर्टिक्स र साइडको बारेमा पनि बुझिसकेका छौँ प्रिय भाइ बहिनीहरू। अब हामी अर्को प्लेन फिगर्समा जान्छौँ। अर्को प्लेन फिगर्स के हो? सर्कल हो। के हो? के हो? सर्कल हो। ल हेर त, सर्कल बनेको छ त्यहाँ तिमीहरूको टिभीको स्क्रिनमा हो। सर्कल बनेको छ गोलो। ल हो, सर्कल बनेको छ। अब सर्कलको पनि विभिन्न भाग हुन्छ। के हुन्छ? भाग हुन्छ। तर एउटा कुरा के ध्यान दिने भने सर्कलका पनि के हुन्छन्, विभिन्न भागका नामहरू छन्, तिनीहरू तिमीहरूले जानिराख्नुपर्ने हुन्छ। यो गोलोको फेरोलाई के भन्छ? सर्कमफ्रेन्स भन्छ है। के भन्छ? सर्कमफ्रेन्स, परिधि नेपालीमा भन्ने है। ल हेर त, सर्कमफ्रेन्स भन्ने यो गोलो वरिपरि यो लाइन सर्कमफ्रेन्स भन्ने तिमीहरूको स्क्रिनमा देखिएको छ। त्यस्तै यो बिच पोइन्टबाट के अरे, यो बिचको पोइन्ट पनि यता आदि पनि हुन्छ, भए पनि जता भए पनि यो आदि लाइनलाई यहाँबाट यहाँसम्मको लाइनलाई के भन्ने? रेडियस भन्ने। के भन्ने? के भन्ने? रेडियस। हामीले के भन्छौँ? रेडियस भन्छौँ। त्यहाँ तिमीहरूको देखिएको छ त्यो जिरो लेखेको त्यो पोइन्ट ओ है, त्यहाँ पोइन्ट ओ को नाम हो, यो पोइन्टको नाम ओ लेखिएको छ। त्यहाँ पोइन्टको नाम के लेखिएको छ? ओ लेखिएको छ। त्यहाँ पनि एउटा पोइन्ट छ, त्यो पोइन्टको नाम के हो? ओ हो। र त्यो ओबाट एउटा त्यो सर्कमफ्रेन्ससम्म टच भएको लाइनको नाम के हो? रेडियस हो। देखेको देखेन हेर त फिगरमा, ल हेर त, ए पोइन्ट ओबाट सर्कमफ्रेन्ससम्म टच भएको लाइनको नाम के हो? रेडियस हो। ल अनि a circle is a round plane, हामीलाई थाहा भइसक्यो हेरेर। एउटा सर्कल हाम्रो के हो? राउन्ड फिगर हो, राउन्ड प्लेन हो, एउटा गोलो हो, एउटा के हो? गोला हो। It has no vertex, यसको कुनै पनि कुना छैन, कुनै पनि एङ्गल छैन हो। छ एङ्गल छ हामीले देखिरहेका छैनौँ, कुना पनि देखिरहेका छैनौँ, भर्टिक्स एङ्गल्सहरू हामीले देखिरहेका छैनौँ। केमा? सर्कलमा। ल हो, त्यहाँ अझै पनि तिमीहरूले सर्कलमा हेरिराख। सर्कलभित्र हेर त, यता एउटा साइड बाहिरको साइड गोलो सर्कमफ्रेन्स छ, भित्रपट्टि पोइन्ट ओ को नाम ओ, ओ भने त सेन्टर हो, के हो? सेन्टर हो। ए ल सेन्टर हो, तर सेन्टरबाट सर्कमफ्रेन्ससम्म तानिएको लाइनको नाम के हो? रेडियस हो। के हो? रेडियस हो। यो कुरा हामीले बुझिराख्नु पर्छ। प्रिय भाइ बहिनीहरू, तिमीहरूले प्लेन फिगर्सको बारेमा अध्ययन गरिसकेका छौँ हामीले। अब तिमीहरूको बुकमा भएको पनि लेखेर प्लेन फिगर्सको बारेमा भर्टिक्स अनि नाम दिन सक्नु, लाइनमा लाइन लेख्न सक्ने भइसकेका छौँ र घरमा प्र्याक्टिस गर्ने र गार्जेनहरूलाई पनि विद्यार्थी भाइ बहिनीहरूलाई प्र्याक्टिस गराउनु हुन अनुरोध गर्दै आजको क्लास यही सकिन्छ। अर्को क्लासमा फेरि भेट हुनेछौँ भन्दै बिदा हुन चाहन्छु। नमस्कार।